गत 11 र 12 गते आएको बाढीले देशभर धेरै ठुलो क्षति गर्यो। अहिलेसम्म करिब 236 जनाको मृत्यु भइसक्यो भनेदेखि कयौँ मान्छेहरू अझै पनि बेपत्ता छन्। विशेष गरी काठमाडौँ उपत्यकामा, काठमाडौँ, ललितपुर र भक्तपुरमा र काभ्रेमा सबैभन्दा धेरै असर गरेको देखिएको छ। तर यो बिचमा हामीले हेर्छौँ भनेदेखि सबैभन्दा ठुला ठुला नदीहरूद्वारा घेरिएको भरतपुर महानगर, जो चाहिँ नारायणी र राप्तीले घेरिएको छ। भरतपुर महानगरपालिकाको 29वटा वडामध्ये 15वटा भन्दा बढी वडा चाहिँ नारायणी नदी किनार र राप्ती नदी किनारमा पर्दछ। तर भरतपुर महानगरपालिकामा यति ठुला नदीहरूले पनि क्षति गरेको हामीले सुनेनौँ। कोही मानिसको मृत्यु भएको अथवा बाढीले गर्दाखेरि ठुलै जनधनको क्षति भएको भन्ने कुरा पनि सुनिएन। केही वर्ष अगाडिसम्म पनि पश्चिम चितवनका बस्तीहरूमा नारायणीको बाढी पसेर ठुलो मात्रामा जनधनको क्षति भएको समाचारहरू सुन्ने गरिन्थ्यो, पढ्ने गरिन्थ्यो। तर यसपालि त्यस्तो किन भएन, जबकि यो वर्ष इतिहासकै उच्च भयो नारायणी। देवघाटमा मापन गर्न थालिएको 61 वर्षको अनुभवमा यो वर्ष नारायणी सबैभन्दा उच्च 11.54 मिटरसम्म उक्लियो। त्यति ठुलो नारायणी बढ्दा पनि किन कहीँ कतै पनि नारायणीले ठुलो जनधनको क्षति गरेन अथवा नारायणीले चाहिँ बस्तीमा चाहिँ वितण्डा मचाएन? तपाईँहरूलाई थाहा छ, त्यसको एउटै कारण हो भरतपुर महानगरपालिकाले गरेको प्रोपर प्लानिङ, विशेष गरी मेयर रेणु दाहालको योजनामा भएको कामको कारणले गर्दाखेरि नारायणी नदीमा बनेको तटबन्धको कारणले गर्दाखेरि चाहिँ बाढी बस्तीमा पस्न पाएन, जनताहरू सुरक्षित रहन सके, बस्तीमा ठुलो जनधनको क्षति हुन पाएन। यसपालि कुनै कुनै ठाउँहरूमा जहाँ तटबन्ध बन्दैछ अथवा बनिसकेको छैन ती ठाउँहरूमा नारायणीको बाढी केही मात्रामा पसे तापनि जनधनको क्षति गर्न भने पाएन, मान्छेहरू सुरक्षित नै रहन सके। यो कारणले गर्दा पनि सबैभन्दा ठुला विशाल नदीहरूले घेरिएको भरतपुर महानगरपालिका र भरतपुरवासीहरू चाहिँ सुरक्षित रहन सके। त्यसको एउटै कारण हो नारायणी नदी तटबन्धन। जब यो बन्यो, बन्दैछ, लगभग 5 अर्बको लगानीमा नारायणी नदी तटबन्धनको कामहरू अगाडि बढिरहेको अवस्था छ। र यसरी हेर्दाखेरि चाहिँ महानगरको एउटा असल नेतृत्वको कामको कारणले गर्दाखेरि चाहिँ महानगरवासीहरू सुरक्षित रहन सकेको स्पष्ट देखिन्छ, जुन कुराहरू समाचारहरूमा पनि आइरहेको छ। काठमाडौँमा पनि बागमती छ, बागमती बढ्यो भन्ने कुरा गर्नुहोला, तर बागमतीको तुलनामा नारायणी कयौँ गुणा ठुलो छ। कालीगण्डकी, सेती, त्रिशुली र मर्स्याङ्दी मिसिएर नारायणी बन्छ। बागमतीको त डेप्थ कति होला गहिराई हामीले सामान्य हेर्दा पनि 2-4 मिटरभन्दा बढी छैन, सबै सिल्ट भरिएर चाहिँ त्यो धेरै गहिराई नै छैन। तर नारायणीको डेप्थ त कति छ भन्ने कुरा नै उस्तै परे थाहा छैन, त्यति गहिरो छ। त्रिशुलीमा देवघाटभन्दा माथि जुन त्रिशुली छ त्यो पनि नारायणी नै हो, पछि यता आएर नारायणी भन्छ। त्यहाँ त अस्ति भर्खरै तपाईँहरूले समाचार सुनि नै हाल्नुभयो, बसहरू ठुला ठुला नाइट बसहरू छिर्यो भने कहाँ पुगेको थाहा पनि हुँदैन, त्यति गहिरो छ, त्यति ठुला नदीहरू हुन् यिनीहरू। तर पनि यति ठुलो नदीलाई पनि एउटा महानगरले तटबन्ध बनाएर जुन कन्ट्रोल गर्न सकेको छ यो भने उदाहरणीय छ। त्यो कारणले गर्दाखेरि महानगरमा यसपालि नारायणी नदीले चाहिँ जनधनको क्षति गर्न पाएन। यति ठुलो प्राकृतिक प्रकोप देशभर हुँदा अरबौँको क्षति भौतिक पूर्वाधारमा, ऊर्जा क्षेत्रमा हुँदा पनि नारायणी नदीमा अथवा भरतपुर महानगरमा भने त्यस्तो भएको देखिएन यसपालि। यो भने एउटा प्रशंसनीय कार्य नै मान्नुपर्छ हाम्रो लागि, विशेष गरी भरतपुरवासीको लागि। नारायणी इतिहासकै उच्च हुँदा पनि हामी यति सुरक्षित भयौँ, जसले गर्दाखेरि चाहिँ अरू ठाउँभन्दा भरतपुर बढी नै सेफ छ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नमस्ते।